सो हेलो गाइस, सो आज चाहिँ हामी घुम्न जाँदैछौँ। छोरा चाहिँ यहाँ हिरो भएर बसेको छ, तर छोराको चाहिँ अब एक्जाम सेक्जाम भएर
मैले पोस्ट दिएको थिएँ रे।
हो र छोरो पोस्ट दे यता। यहाँ हाम्रो बहिनीले चाहिँ पोस्ट दिइरहेको छ हामीलाई। र अब हामी चाहिँ छोरी मान्छे छोरो हामी जस्तो मान्छे भएर एकदम लोयल्टी हुनुपर्छ। हामी त्यस्तोमा केटीमा not interest. So अब मैले चाहिँ अब छोरालाई छोडेर भोलि चाहिँ म अब घर फर्किँदैछु होइन। त्यही भएर पनि आज चाहिँ अब भाइसँग यसो काठमाडौँको आएपछि यसो काठमाडौँ आए जस्तो फोटोसोटो होइन, यसो भ्लग स्लग एउटा बनाऊँ न त भनेर चाहिँ अब साङ भाइ चाहिँ यहाँ भित्र गएको छ। यो चाहिँ छोरोको होटेल हो, शुभकामना होटेल। ओनर चाहिँ यहाँ मेरो छेउमा बसिरहेछ होइन। छोरोको पनि अब एक्जाम सकिन्छ, छोरो अब झापा आएर काका भतिज त्यतिखेर रैला डुल्ने हो, रैला चिल गर्ने हो होइन। छोरो एउटा कुरा भन्यो नि त, छोरो तेरो गर्लफ्रेन्ड छ छैन? छैन? मेरो छोरो चाहिँ सिङ्गल छ, यस्तै ह्यान्डसम। मेरो छोरालाई चाहिँ प्रायः अब फेसबुक इन्स्टाग्राम भन्दा पनि ओएमई टिभीमा भेट्न सकिन्छ छोरालाई होइन, आफ्नै पारामा स्वाग देखाउँदै। सो अब हामी त्यहाँदेखि निस्किन्छौँ। साङ भाइ पर्खेको मैले एकछिन, अब एकछिन पर्खेर भाइ आउँछ। अनि अलिक कफी खानु नपाएर पनि टाउको दुखेर मेरो फुट्न आँटिसकेको छ होइन। अब काठमाडौँमा आएको, काठमाडौँमा गेम पनि खेलिसकेँ फुटसल। यहाँ हाम्रो ड्राइभर आयो, यहाँ हाम्रो भाइ पारा। जाउँ अब निस्क्यौँ। छोरो लो छोरो यहाँ यसलाई लिनु जानु त मन छ नि हो, तर के गर्नु, एक्जाम छ
छोरोलाई पनि लगेर जाने हो, पढ्नै पर्यो होइन,
अब होइन, अब अपकमिङ ल छोरो नेक्स्ट टाइम। सो अब चाहिँ हामी दाजुभाइ यहाँदेखि हामी निस्किन्छौँ। कतादेखि जाउँ भाइ?
रिङ रोड, ए रिङ रोड त बौद्ध जाने होइन, बौद्ध पछि अन्त जाने। निशान दाईलाई कल गरेर बोलाउँ कि के गरौँ हौ?
हुन्छ, कल गर निशान दाइलाई।
के भन्नु,
अब हामी निशान दाइलाई कल गर्छौँ, दाइले के भन्नुहुन्छ त्यही अनुसारको अब हाम्रो सिफ्ट हुन्छ।
फोनलाई फेरि चिन्दैन।
अनमा बस्छ दाइ,
निशान दाई अनमै बसिरहेको हुन्छ प्रायः
तर होइन बेरोजगारी सङ्घको अध्यक्ष अरे हाम्रो निशान दाइ।
लाग्यो।
छैन लाग्यो? कहाँ हो दादा? बोल न म।
दाइ दाइ हेलो, नेट त लास्ट स्लो चल्यो त नि, बल्ल चल्यो। के बौद्ध आउने हो दाइ? भित्र नेट चल्छ होला हौ।
भित्र नेट नचलेर चाहिँ अड्केको रहेछ हौ। भर्खर बस पाएको हुनु।
बौद्ध एक राउन्ड घुमाएर लिने आयो।
ल ल ल ल ल, त्यहाँ दाइको के हो त्यो मौरीले ढुङ्गे जस्तो रसिलो छ त हौ, आम्मामामामा। ल निशान दाइ चाहिँ नआउने भयो होइन। अब हामी चाहिँ दाजुभाइ धुलो मुलो हुँदै यहाँदेखि निस्किन्छौँ दाजुभाइ। अब हामी
दाइसँग गाडीमा पेट्रोल
अब चाहिँ हाम्रो यात्रा सुरु भयो आज काठमाडौँको यात्रा। यस्तो छ हाम्रो काठमाडौँको चाहिँ अहिले धुलो मुलो।
मास्क लगाउनु
मास्क लगाइन अब होस्, ह्यान्डसम थोप्रा दिएकोस् न केटीहरूले पनि। सर र यो चाहिँ हाम्रो साइला दाइको होटल छिर्न चाहिँ यो बाटो हिँड्नुपर्छ। काठमाडौँमा मान्छेहरू चाहिँ सिधै सिधै आउँछ है। यहाँ कुदाउन जाने भने चाहिँ दुःख पाउँछ।
यहाँ त वान
अस्ति भर्खर भाइ बिहान बिहानै उठेर गएको अरे होइन, बिहान बिहानै उठेर गएको, फाइन तिरेको छैन। यस्तो रकेट आउँछ यिनीहरू, यिनीहरूलाई के वास्ता। काठमाडौँको चाहिँ बाटो कटा यस्तो छ। हाम्रो चाहिँ यो हाम्रो जेठा दाईको होटेल, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, न्यू लक्ष्मी प्राली। आज चाहिँ हामी डुल्ने भनेर आज भोलि घर गइनेछ होइन। अहिले यसरी भ्लग बनाउँदै गर्दा पनि फोन टिपेर ल्याम्म भाग्दैन रे भाइ।
मस्त जोक मारा रे। या।
त्यस्तो त हुन्छ।
किन हुँदैन? हुनु त जे हुन सक्छ नि अहिले। कहाँ हेर्नु कस्तो घेराइन्छ होला भनेर। Sorry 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 sorry. कुलमानको चाहिँ के हो यो?
त्यो कुलमानलाई हटायो अरे।
ए बिजुली उयो गर्ने होइन? नेपालमा।
राम्रो काम गर्नेलाई चाहिँ यसरी हटाएपछि देश कसरी अगाडि बढ्छ त? यसलाई होइन बिजुलीको नेपालको दुःख यस्तो छ। यो भनेको भाइ त्यो बिजुली उत्पादन गरौँ नि है, त्यही होइन,
घाटा
बिजुली उत्पादन गरौँ नि।
त्यसको अध्यक्ष हो क्या,
अन्त त्यही जस्तै यसकै थ्रुदेखि भएको बिजुलीको यो।
नेपाली प्राधिकरणको त्यो हो क्या, यो के भन्छ ठुलो मान्छे हो।
अनि त्यस्तो त्यस्तो मान्छेहरूलाई चाहिँ सरकारले हटाउने, त्यही भएर पनि हाम्रो नेपाल चाहिँ पछि चाहिँ यो कारण नै परेको हो क्या, होइन भाइ? राम्रो मान्छे टिक्नै दिँदैन। काठमाडौँमा एक एक पाइला पाइला पछिको अनि जाम हुन्छ। अनि यसरी चाहिँ के चाहिँ गर्नु यहाँ? मान्छे साह्रो गाह्रो हुँदाखेरि त अनि फाँक हुन्छ त होइन भाइ?
त्यो एम्बुलेन्सलाई
तर एम्बुलेन्स छोडिदिन्छ होइन, जामै जाम छ। तिमी कति राम्री राम्री राम्री, चेप्यो भने चेप्यो, हग्नु पाएको छैन, मुत्नु पाएको छैन, मान्छे अघि जाम भइदिन्छ यहाँ त। यसरी भित्रभित्र लानुपर्छ फेरि। आमा ठाउँ छ, ठाउँ ठाउँ छैन त यहाँ। जाम छ, कति मिनटपछि हो जाम खुल्ने हो। तपाईँहरूलाई चाहिँ जाम खुल्दाखेरि यसरी यी झन्डै ठोक्यो, यसरी कुदाउनुपर्छ, भाग्नुपर्छ। रन्का भने जस्तो हुन्छ यहाँ चाहिँ। को कोला काठमाडौँ काठमाडौँ भन्छ नि, काठमाडौँ चाहिँ यस्तो छ, यस्तो भिडाम भिड, धुलो होइन भाइ, प्रदूषण त्यस्तै।
जहिले तहिले होइन, जहिले तहिले फेरि भिड फेरि एकछिन भएको
यस्तो गर्दा गर्दै फोनै चोटिन्छ त भाइ हाम्रो फेरि। पछाडि थार, के गर्नु छैन हाम्रो car. Nepali rider, oh my ladies and gentleman, पठाऊ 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 पठाउसँग मलाई पनि पठाऊ। यस्तो छ जाम। अरे चेप्पा चेप छ काठमाडौँको। हावामा उड्ने खालको, अब भाइ हावामा उड्ने खालको स्कुटी बनाउनु पर्छ क्या, सानो खालको। हामीसँगै आउनु छ त उहाँ त जतिखेर नि यस्तो। भाइ म पठाउमा जाम जाम जाम। पैसा कमाउन चाहिँ जे गर्नुपर्छ। डुकाटी डुप्लिकेट हाम्रोतिर भए त झुरै हो, अब यहाँतिर हिँड्न कुद्न ओर्न सजिलो। हामी चाहिँ यहाँ पछि भित्रभित्रको बाटो, भाइला बाटो छ हामी चाहिँ दाजुभाइ बब्बाल भित्रभित्र बाटो जान्छौँ। भिड भिड। अब उता हाम्रो ठाउँको त अब होइन शीतल आराम हुन्छ।
शीतल शीतल त यता शीतल हो, अलिकति यो जाम चाहिँ मेन हो क्या।
त्यही त भिडभाड जाम।
भिडभाड अनि अलिकति
हामी चाहिँ अब फाइनली बाटो क्रस गर्ने, बाटो क्रस यसरी गाडी यतादेखि आउँदै ओइ माथि चिकन मुटु चिउ हुन्छ भाइ मेरो त।
दिदीकोमा जाउँ, ब्याग राखौँ।
हाम्रो दिदीको कहाँ छ यहाँ? हामी चाहिँ अब यहाँ बौद्ध नजिक आइसक्यौँ। यहाँ पार्किङ गर्ने ठाउँमा भाइले स्कुटी पार्किङ राखेर अब दाजुभाइ बौद्ध घुम्न जाने।
किन एयरपोर्ट भन्छ सरी कहाँ जाने हो र अब आज होइन दिदीलाई भेट्ने एकछिन, अनि सामानहरू राख्ने, अनि एकछिन बाहिर एकछिन घुम्न आएको
यहाँ चाहिँ पार्किङ गर्नुपर्छ यसरी। यो चाहिँ के गर्नुपर्ने, के गरेको?
बिल काटेको
पैसा दिनुपर्छ अरे।
गर्ने भयो यहाँ दिदीहरूको अरू ठाउँमा राख्यो भने घन्टाको हिसाबले
यहाँ चाहिँ
दिदीहरूले अब
माथि बाटो त फोनै त्यहाँपट्टि 7 7 7 14 घर मेरो पौध, तिमी अलिक मोटी रहेछौ। यो हो यहाँदेखि नि आयो हामी फाइनली। ओहो
माथि पनि छिर्ने हो,
कहाँ माथि? उयो माथि हो, जानु न।
माथि त छिर्न पाउँदैन।
तर यस्तो राम्रो ठाउँमा राम्रै राम्रै तरुनीहरू
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
हेर्नु पाऊँ। तर यहाँ कसैको कसैको लागि वास्ता हुँदैन नि त। के भन्छ भाइ? बौद्ध यस्तो छ।
बाउ त
हामी चाहिँ दाजुभाइलाई अलिकति भोक भोक पनि लागिरहेछ।
यहाँभित्र चाहिँ के चाहिँ छ भने
के चाहिँ छ? कहाँदेखि छिर्नुपर्ने? पैसा दिन्छ होला होइन?
पैसा
पैसा पैसा पैसा बेगर काठमाडौँमा के छ र?
के छ,
केही छैन नि। के छ त भाइ भनेर? पैसा बेगर केही छैन नि।
पैसा कमाउनु पनि सकिन्छ, उडाउनु पनि त्यस्तो
लालेको छ क्या हो यो त? डुप्लिकेट खालको लागि 10 हान्ने खालको लागेको छ। यहाँ चाहिँ जस यो के अरे बुद्धहरूको त तामाङहरूको होइन भाइ, यहाँको तामाङहरूको सामग्रीहरू चाहिँ धेरै भाइ हेरेपछि किनौँ
टिबेटियन
किनौँ किनौँ लाग्ने या।
माला
मालाहरू टक्कसँग कोही दिने भइदिएको भए त लिन्थेँ, अब किन्न त सकिँदैन, महँगो छ, के गर्नु।
महँगो छ साह्रै।
यस्तो ह्यान्डसम ह्यान्डसम केटाहरू त अनि यहाँ फोटोसुट सुट सुट हानेर ओ हेलो, त्यो एउटा त्यो भिडियोमा के हुन्छ ओ हेलो यो भन्दा आमा भिडियोस। हामी चाहिँ फेरि क्यामेरा गर्नु मिल्छ मिल्दैन भाइ? ए बरु बरु भरे
बन्द भोलि आउनुहोस्। एकैछिन छिरेर निस्किन्छु न।
जुत्ता चाहिँ हामी
भगवान् रक्षा
जुत्ताको चाहिँ राख्छ
यता राख्नु त यसो भित्रको त
कहाँ हो र? त्यस्तो गर्नु र
कसले बोकेको त बोकेन थाहा हुँदैन,
त्यति साह्रो त हुँदैन होला। जाउँ ए चलो चलो आउनु र
खालि खुट्टा हिँड्नुपर्छ नि भाइ।
खाली खुट्टै छौँ त, सस्तो लागेको छौँ
एकैछिन चढ्छ नि।
हामी चाहिँ सिन टक्क। ओम माने पेमे होम।
अब टाइम कति भयो? कति बजीसम्म हो?
कति मिनट
5:30 त भइसक्यो।
सो अब हामी चाहिँ एक दुईवटा फोटोसोटो खिचेर अनि अब यहाँदेखि निस्किन्छौँ। ढिलो ढिलो आइएछ
अलिक ढिलो ढिलो आइयो।
दाजुभाइ। अब एक दुई पोज फोटो त खिच्नु पऱ्यो नि त, यत्रो आएको म त फर्स्ट टाइम आएको तर यसरी
एकैछिन यता थिएन हौ, यताबाट यताबाट उता
गाह्रो छ।
उल्टो घुम्नु नआउनु।
ए ओम रक्षा गरौँ। कस्तो राम्रो क्या तर है भाइ,
म पनि धेरै लास्ट टाइम म क्लास 10 पढ्दाखेरि आएको थिएँ होला।
परेवा सरेवा छ, को चिनेको हुन्छ र? ए बोलाएर हुन्छ नि। हामी चाहिँ यस्तो राम्रो ठाउँ, यस्तो वातावरण, यस्तो मिठो दामी ठाउँ। अब हामी एकछिन अहिले चाहिँ माथिदेखि हेर्छौँ, मैले चाहिँ दाजुभाइ तलदेखि हेरेर फोटोसोटो खिचेर
त्यही
कसरी बनायो होला भाइ। तर बनाउनु त यो झन् सिम्पल बनाइहाल्छ नि होइन?
तर काम बनाउनु पनि गाह्रै हो।
त्यस ठाउँ चाहिँ राम्रो, पिसफुल पिसफुल क्या यहाँ।
एक नम्बर
अब एक दुईवटा फोटो खिच्नुपर्छ हामी चाहिँ यहाँ अलिक सनलाइट भएकोमा।
फोटो कताबाट
अहिले चाहिँ हामी यहाँ बौद्धको तपाईँहरूलाई एकदम ब्युटिफुल सिन, हाम्रो भाइले पनि यसो भिडियो गर्दैछ। यस्तो छ एकदम अदृश्य। जस यहाँ आउँदाखेरि चाहिँ मन चाहिँ एकदम शान्ति होइन। तरुनीहरू पनि धेरै हुँदो रहेछ, तर अब हेरेर चित्त बुझाउनु पर्छ होइन भाइ। राम्रा जाति हाम्रा हुँदैन नारायण। अब अहिले झन् यहाँ देखिन जानु कति राम्रै राम्रै सक सक हुन्छ। अहिले त बहिनीहरू त्यस्तो खासै राम्रो त थिएन।
अब सक्यो।
मान्छे यहाँ कति बजी छन् यता, कति बजीसम्म मात्र रहेछ। हामी चाहिँ ठिक्क अलिकति हामीलाई चाहिँ रिक्वेस्ट गर्दाखेरि चाहिँ छिटो दियो होइन, अलिकति साह्रै ढिलो भएको भए चाहिँ दिँदैन थियो। यति चित्त बुझायो हामी यहाँ आएर पूजासुजा गरेर पूजा होइन ढोगेर खुसी छौँ मनदेखि।
जस मनबाट पूजा गर्यो।
मनको शान्ति गऱ्यौँ होइन। जुत्ता सही सलामत रहेछ दाजुभाइको।
सही सलामत।
जुत्ता लगाउने आयो।
मेरो दाइ लास्ट टाइम होइन जुत्ता हराएको छ क्या पाटन मन्दिरको त्यहाँनिर, अनि त्यस कारण म डर लाग्छ क्या। त्यतिखेर मैले साथीले म छिर्दिनँ छिर्दिनँ साथी भनेको हिँड कि हिँड पारेर जुत्तै हरायो। त्यसको चप्ली चाहिँ मैले लगाएर त्यसलाई चाहिँ खाली खुट्टा हिँडाइदिएको अनि
जाउँ। यहाँ चाहिँ अलिकति टाइममा आउँदाखेरि चाहिँ मजाले घुम्नु पाइन्छ होइन, होइन नघुमाउनु।
घुमाउने हो त्यो।
जाउँ जाउँ जाउँ। अब चाहिँ हामी यहाँ यसो अलिकति
अक्किमा नुडल्स खान जाने होइन, ल जाने यता यता अक्किमा नुडल्स फेरि।
खाऊँ भनेको त्यो चाँदनी चौकको चाइनाको जस्तो त्यो पुरै होटेल होटेल भएकोमा हो।
म दाइ नआएको धेरै भयो है, म पनि अलिकति कन्फ्युज भयो कि जस्तो लाग्छ मलाई। नआएको 1.5-2 वर्ष भयो होला।
आइसक्रिम कहाँ पाउँदो रहेछ भाइ? आइसक्रिम खाऊँ न हामी।
आइसक्रिम यतै तर
कोही हो हेर्छ, टाउको पनि लास्ट दुखेको छ, अरूले खाएको देख्नु बित्तिकै फेरि खानु मन लाग्यो। के मान्छेको दिन्छ कि चाँदीको भाइ हो।
अँ चाँदीको हो। आमा बेकरी भनेको त यो फेमस हो।
खाऊँ न आइसक्रिम खाऊँ न।
आइसक्रिम पनि फेमस हो होइन, बेकरी खाइदिनु लाग्यो।
कहाँ छौ तिमी? चाहिँ माला लगेटहरू अब किनेर ल्याइदिनु मन हुन्थ्यो, अब कसलाई लगिदिनु। यति राम्री रहेछौ तिमी, मन ढुङ्गा ढुङ्गा भएको छ। मलाई एकचोटि त्यो दिदीले ल्याएको थियो क्या, यहाँ रहेछ
कुन फ्लेभर खानु?
मिठो।
मिठो त होइन, अब कुन मिठो लाग्छ भनेर
को सेतोबाट
त्यो त यो वाइल्ड
वाइल्ड र यो मिक्स गर्नु लगाउनु त्यो र होइन, त्यो र यो
हजुर एउटा यो दिनु नि ब्लुबेरी।
चाहिँ हाम्रो मिठो। घाँटी दुखेको छ, आइसक्रिम कस्तो खाउँ खाउँ लागेको छ।
ब्लुबेरी एउटा ब्लुबेरी
मेरो चाहिँ फाइनली आइसक्रिम
छैन, फोनै छैन, होइन फोनमा दिनु न, त्यसो त
मिठो रे भाइ।
मिठो रहेछ। हजुर
Welcome.
ढोको स्मेल होला।
मिठो चाहिँ मिठो, तर अलिक त्यसो अलिक स्मेल बेग्लै क्या। हामी चाहिँ अहिले फाइनली गुगल म्याप हेरेर दाजुभाइ हामी थोरै अलिकति बाटो अलिकति भड्केछौँ। जानुपर्ने चाहिँ यता गएछौँ, हामी चाहिँ पछाडि गएछौँ होइन। भोक लागेर होला, त्यो माथि के के भएर होला, के के हुन्छ हुन्छ। काठमाडौँ सहर हेर्दा लाग्छ रहर छिटो आऊ। को खोज्यो किन हुन्छ र फेरि।
Your destination is on the left.
तपाईँहरूलाई रेस्टुरेन्ट दामी होइन, यहाँदेखि भित्र हो। फिक्स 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 हो त, यहीँ हो। ट्याक। हामी फाइनली आइसकेको छौँ फाइनली। हामी अब किमा नुडल्स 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 हुक्का सुक्का सबै हान्छौँ।
मेरो हेलमेट कसले यहाँ राखेको
खोइ कहाँ सेम सेम छ त हेलमेट। हो त्यो हामीले खोजेको रोजेको भाइले।
यही ठाउँमा
यहाँ बस्ने चाहिँ जहाँ बस्दा पनि भयो, खाना जसको पनि खाना भयो। यहाँ चाहिँ यस्तो खालको ठाउँ छ, हेर्नुहोस्। लाफिङ होइन हौ, के भन्छ त्यसलाई उयो।
किमा नुडल्स यहाँदेखि
हेर हुक्का पनि हेर, हुक्का पनि कस्तो दामी दामी।
यहीँ तान्नु जाने, यहीँ तान्नु जाने।
हुक्का यहीँ तान्नुपर्छ है
अनि त्यो डाँडामा उता फोटो नखिच्ने भ्याउनु।
भ्यूमा। जे गरौँ।
के गर्नु एसियर उइसै त होइन, म त तपाईँले भन्ने हो।
तिम्रो पनि के त्यो उयो के अरे किमा नुडल्स त कहाँ छ? यहाँ तल छैन? ए अँ हो, यसमा होइन, अँ हो, यही त नि,
त्यो ढोका कता हुन्छ? नत्र दुईवटा दुई हात बफ खाने कि के खाने?
जे भयो नि। I have no idea खानु चाहिँ पऱ्यो।
बफै गर्नु
ऊ यहाँ बस्नु न, ऊ यहाँ हुक्का हाल्नमा यहाँको ए खाऊँ ल, हुक्का यहाँ खाऊँ न, हुक्का यहाँको खाऊँ ल। भन त मिल्छ नि होइन? मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। I'm not sure.
Sister hello, त्यो हुक्का बन्छ होइन? कति प्राइस? 300।
Only 3 how सस्तो सस्तो।
हामी यहाँ बिचमा बस्दा हुन्छ, यहाँ बाहिर बस्नु कता यहीँ बस्ने, फेरि उताको किमा नुडल्स खान्थ्यौँ।
बिचमा बस्ने कि यहीँ बस्दा पनि हुन्छ। सोध त एकचोटि।
उताको किमा नुडल्स मिल्दैन होला नि यताको। यहीँ यता साइड हिमालयन टेस्ट मिल्छ यहाँदेखि। हुन्छ, एउटा हुक्का गरिदिनु। कुन कुन which one
जुन राम्रो छ त्यही भन्नु न एउटा।
जुन राम्रो हुन्छ हुक्का एउटा गरिदिनु।
मिनमा बनाइदिनु ल। अब छ हामी चाहिँ अहिले यहाँ बस्यौँ, यहाँको अलि यहाँ चाहिँ ठाउँ यस्तो छ काठमाडौँको। यो चाहिँ एकदम सस्तो यहाँ चाहिँ है, किनकि अब म्याक्सिमम् हामीले हुक्का खाने ठाउँमा चाहिँ अलिकति हुक्का अलिकति महँगै हुन्छ, ज्यादा हुन्छ होइन है।
600 यता।
हामी चाहिँ अहिले त्यहाँदेखि यहाँ सरेको छौँ, यहाँ भिडियोमा दाजुभाइ। मस्त बस्ने हो, खाने हो, यहीँ बस्ने, अब यहीँ इन्डिङ हाम्रो।
आज हाम्रो ब्लग यहीँ सकिन्छ।
अब यस्तै छ, के गर्नु अब होइन। अब सानो खानुपर्छ। यहाँ चाहिँ हेर, जहीँ हेर खानेकुराहरू यस्तो हेर। मेरो भाइलाई चाहिँ खाउँ खाउँ लागेको लागेको छ अरे।
चाखौँ चाखौँ लाग्यो।
कमन फ्याक्ट भन्नु पऱ्यो है, यहाँ सबसे धेरै मान्छेले के खाइरहेछ हेरेर भन्नु पऱ्यो।
भन्नु यहाँ धेरै धेरै जसो खाने भनेको किमा नुडल्सै हो मेनली। अब बौद्ध भनेको चाहिँ अब किमा नुडल्स अनि लाफिङहरू पनि अलिकति फेमस हो। त्यही खाना चाहिँ आउँछ जस्तो लाग्छ है मलाई चाहिँ। मेरो
तर अहिले चाहिँ मान्छेले के खाँदैछ यसो हेरेर वाच गरेर हेर्नु पऱ्यो क्या तिमीले, के सबसे ज्यादा खाइरहेछ मान्छेले।
वाच हेर्दा त अब कसैले बोलमा के खाइरहेछ, सुप
तर एउटा एउटा क्या, सबले एउटा चाहिँ खाइरहेछ क्या।
हुक्का
हुक्का मान्छेले अहिले जमानामा मान्छेले हुक्का चाहिँ म्याक्सिमम् खाएकै हुन्छ क्या।
हुक्का टेबलै पछि जस्तो छ भनौँ न, लगभग कति
होइन, सबले त्यहाँ हेर्दा सबैले खाएको छैन त हुक्का,
लाइन नै पो छ त।
लाइनै हुक्का छ। अब त्यहाँ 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 छ, अब हाम्रो ड्याङ्ग यहाँ आउँछ,
आउँछ
हाम्रो नै आउँछ, हाम्रो आएपछि हामी नै हल्का गर्दै हाल्छ।
यहाँ के हो बोलाए त पुऱ्याउनु उहाँहरूले चाहिँ मिल्दैन अरे होइन।
हाम्रो चाहिँ दिल्लीले हुक्का पनि ल्याइदिइसक्नु भएको छ, हाम्रो फेभरेट हुक्का। हुक्का बेगर चाहिँ हाम्रो जिन्दगी नै चल्दैन जस्तो खालको फिल भाइब्स भएर छ हाम्रो चाहिँ अहिले। फर्स्ट किमा नुडल्स लाफिङ यस्तो छ, खान नजाने पनि रहर त लाग्छ होइन।
किमा नुडल्स लाफिङ लाफिङ पनि
तान तिमी पनि तान त होइन, अहिले तिमी तान न, म अघि बिहानको हुक्काले चार्ज भएर छु क्या, टाउको अहिले थोरै अमिलो पहिला चाख्छु क्या।
ठिक छ होइन, अमिलो अमिलो छ नि,
मलाई यस्तै चाहिरहेको छ क्या भाइ।
नखाने भन्नु त।
टाउको चाहिँ दुखिरहेको छ नि त, कस्तो लाग्यो? फेरि हाम्रो नयाँ माल, यसको नाम के अरे भाइ?
चिकन क्रन्ची
कन्डक।
टिस्यु पनि आएछ।
टिस्यु पनि आइसक्यो हाम्रो कन्डक, मालपानी तपतप भइसक्यो हाम्रो।
अब के खाने खाने हुन्छ खाने
के खाने खाने हो भगवान्। मलाई यो दामी
हो
पिरोले गर्दाखेरि चाहिँ अझ दामी। अहिले चाहिँ हाम्रो फाइनली हुक अलिक राम्रो आयो हामीले बनाएर। अघि चाहिँ अलिक झुझुर आएको थियो, यहाँको दिदीहरूले चाहिँ अलिक राम्रो तरिकाले अलिक बनाउन नजान्नु भएको रहेछ। मैले चाहिँ हल्का यसो मसला घोल्दै जस्तो गरेको, धुवा त भाइ तान्थ्यो त एकचोटि वाला आइसक्यो नि। चाकदेखि निस्किन्थ्यो भाइको, तर त्यहाँ मिल्दैन
नमिल्ने भयो।
निस्किन्छ, यस्तो धुवा आयो होला ल। सो अब हामी चाहिँ अब यहाँ खाजासाजा खाएर डाउनमा भएर दाजुभाइ बिल चाहिँ पे गरेर अब हामी निस्किन्छौँ यहाँदेखि। टक्क यहाँको सिन,
बौद्धको सिन
बौद्धको सिन, हात समातेर हिँड्छ। के गर्नु हामी, के गर्नु होइन भाइ?
हामी अब यी दाजुभाइ
यहाँ यसरी दाजुभाइ हात समातेर हिँड्नु मिल्दैन दाजुभाइ, नत्र हात समातेर हिँड्नु हामी। आम्मा यिनीहरूलाई के रमाइलो है। यहाँको सिन यस्तै छ बेलुकाको,
अघि हात अरे अहिले
बेलुकाको भ्यू यस्तो छ हाम्रो।
बौद्ध पुग्न बाँकी छ। बौद्धको भ्यू अब कस्तो देखिन्छ
अहिले झन् होइन, बेलुका झन् बौद्धको भ्यू कस्तो देखिन्छ। अघि हिँड्नुपर्ने बाटो चाहिँ हामी यो बाटो हिँड्नुपर्नेमा हामी चाहिँ अघि अर्को बाटो हिँड्यौँ। वा बेलुकाको भ्यू हेर त, यसरी मान्छे दियो सियो जलाएर नास्ता, यस्तो भिड छ।
जति ठुलो त्यति दाम सस्तो।
हामी पनि यहाँदेखि हिँड्यौँ।
यतै
हामी पनि हौ हिँड्छौँ
व्यापारै त हो होइन, बिजनेस
होइन। व्यापार मान्छेले पैसा त कमाइरहेछ नि त, होइन त?
हो दाइ।
साइडमा मान्छेहरू चिल्याक्समा आरामले हिँड्छ, यताहरू चिल्याक्समा, माथिहरू त्यहाँ पनि भिड। हामी अब यतै भिडाभिडमा छौँ। जस आजको हाम्रो दाजुभाइको जस एउटा मेमोरेबल जुन दामी भयो।
यात्रा
अलिकति हामीलाई जङ्क फुड पनि खानु मन लागिरहेको थियो, खाइयो पनि होइन भाइ।
धेरै पछि किमा नुडल्स खाइयो। दाइ त खसिया कुरा खानु छोड्नु भएको है।
मैले पिरो भाइ खानु छोडिसकेको नि त्यो गेमहरूले गर्दाखेरि क्या, अहिले अब रेस्ट भएर पो त, नत्र त
अब रेस्ट पनि गर्नै पऱ्यो नि त, हात गइरहेको
पिरो धेरहरू खाएर हुँदैन नि त। कुन बाटो आएको हामी? यो ए
यहीँबाट आउट हो, यहीँबाट छिरेको
यहीँदेखि छिरेको थियौँ, यहीँदेखि निस्किँदैछौँ दाजुभाइ। यस्तो छ रातिको भ्यू चाहिँ हाम्रो, यो बौद्ध साइडको भ्यू चाहिँ यस्तो छ। अब हाम्रो त दिदीभाइले कोही छैन के छ भनेर भन्ने भन्नेहरू छैन नि त होइन भाइ।
साला ये दुख का खत्म नहीं होता बे।
के गर्नु त अनि अब नभएपछि बेरोजगारी छ दाजुभाइको जिन्दगी।
यस्तै छ।
तर हामी छोरी मान्छे नभए पनि हामी खुसी छौँ।
रमाइलो गर्नु चाहिँ जानु पऱ्यो होइन, रमाइलो गर्न जाने भने काम छैन। पठाऊ, कहाँ कहाँ पठाउनु छ पठाऊ। अब हामी दाजुभाइलाई सकिन्न भने हामीलाई दुईवटा केजी पठाऊ होइन, जान्छौँ लिएर भनेर त्यस्तो नराम्रो नसोच्नु। हामी उनीहरूलाई घुमाउन लान्छौँ, कम्पनी जस्ट कम्पनीको लागि मात्र।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
साथी हुन्थ्यो हामीलाई पनि अल्छी लागिरहेको छ। त्यो एउटा मुभीमा भनेको न, लाइक काठमाडौँ सहर भनेको चाहिँ यहाँ न कसैलाई कसैको वास्ता हुन्छ होइन, कसैलाई कसैको वास्ता हुँदैन। तर हामीलाई यो अगाडि हिँड्नेहरूको वास्ता छ, तर अब हामी के गर्नु सक्दैनौँ।
मस्त जोक मार।
छोडेको हामीलाई वास्ता गर्दैन, इग्नोर। हाम्रो के हाम्रो केही न केही अनि को चिन्दैन काठमाडौँ। तर पैसाको जुत्ता पैसाको कपडा सबैको लागि त मान्छेले हेर्थ्यो होला होइन, केही पनि होइन भाइ। कपडा पनि फोहोर, अनुहार पनि मधुरो न मधुरो हाम्रो। अहिले भित्र चाहिँ हाम्रो चाहिँ अहिले घोडा आइसक्यो होइन। हाल अब हामी कारमा पनि आउन सक्छौँ, तर यहाँ स्कुटी राख्ने पार्क गर्ने ठाउँ छैन। अब कार लिएर चाहिँ कहाँ राख्नु होइन भाइ?
होइन होला, के हो?
अब हामी दाजुभाइ भक्तपुर, हाम्रो अन्तमै भक्तपुर। यो चाहिँ हाम्रो सर्टकट बाटो, हाम्रो भाइ सर्टकट बाटो लाँदैछ हामीलाई। यहाँ कच्ची बाटो हिँडेको दाजुभाइ, यस्तो धुलो धुलो है कच्ची काठमाडौँमा, तर धुलै हुन्छ भाइ। हामी चाहिँ अहिले यहाँ एयरपोर्टको नजिक वरिपरि किन क्या हामी छौँ भने पछाडि ड्रोन जस्तो मान्छेलाई धुलो उडाउँदै हिँडाउँछ त्यसलाई। यो त ग्राउन्ड आइपुग्यो नि। थाहा पाएँ। यो ग्राउन्डमा चाहिँ मैले त्यो बेला होइन भाइ घोडा घिसार्दै ट्रेनिङ गराएको लिग खेलेको ठाउँ चाहिँ यही हो।
फर्स्ट क्लबको ट्रेनिङ गरेको ठाउँ।
फर्स्ट क्लबदेखि ट्रेनिङ गर्ने ठाउँ चाहिँ यही हो है। अहिले चाहिँ पुरै स्टेडियम जस्तो पुरै बारले बार लगाएर होइन घर जहाँ छ त्यही के भाइ त्यही बाटो। हामी चाहिँ अब आइपुग्यो दिदीको। के भाइ फाइनली आयो केटा हो। हामी चाहिँ अहिले यहाँ दिदीको रुम कुन हो? थर्ड फ्लोर। थर्ड फ्लोरमा अब हामी पार्किङको लागि मात्र यो, अनि यहाँभित्र छिर्नु छैन। फाइनली हाम्रो दिदीहरूको चाहिँ अहिले पहिलाको चाहिँ रुम उता थियो, अहिले नजिक थियो। अझ अलिकति टाढा टाढा रहेछ दिदीको, टाढा टाढा रहेछ। कि अब हामीलाई त्यो धेरै डुलेर हो कि राति अगाएर पो निन्द्रा लाग्नु खोजेर हो कि।
दाइको त एकछिन यहीँ छ।
हाम्रो दाईको उस मोटर भ्लगको स्टिकर यहाँ देख्न सक्छौँ।
दादा।
तर अब दाई अलिकति अहिले केही समय यसरी बाइक जस्तै फोहोर भएर भक्त भएर बसिराख्नु भएको छ अहिले। हामी चाहिँ माथितिर लोकल बासिन्दा भएर भाइले चाहिँ हल्का स्टार हाम्रो दिदीको रुम।
खै हाम्रो प्यारो दादा दिदीको रुम चाहिँ यस्तो छ हाम्रो। पहिला चाहिँ अलिक नजिकै थियो होइन भाइ, हामीलाई सजिलो थियो, नजिकै थियो, सजिलो थियो। सिस्टर यहाँ हुनुहुन्छ,
यहाँको रुमको हालत चाहिँ फेरि बहुत खतम छ।
मेरो दादा यहाँ हुनुहुन्छ।
मालुम अपने बाप को मत सिखाइए।
अघि हामीले अघि दाइलाई देखाउँदै आएको होइन, दाइको बाइक जस्तै दाइ पनि अहिले अलिकति हाल समय केही समय
यो पुरा फ्र्याक्चर छ मेरो, भर्खरै के भयो थाहा छैन होइन।
साङले भन्दै थियो अघि दाइको अलिकति
अनि ल्याएको
अरे कहना क्या चाहते हो?
चना हाल्नु है।
साङ ल्यायो। दाइले के माग्नु के भन्नुहुँदैछ हामीले बुझेको छुइनँ मैले होइन।
अब एकछिन हामी भात खाएको भ्लग।
अब मेरो दिदीले अहिले मिठो मिठो खानेकुरा भाइलाई हाम्रो दिदीले बनाउनु हुँदैछ। बब्बा हुन्छ। भेना चाहिँ भाग्यमानी हो क्या होइन भाइ? भेना चाहिँ भाग्यमानी हो, यति मिठो मिठो बनाउने। मेरो दिदी ऊ साथीहरू पनि छ मेरो मिठो मिठो बनाउनेहरू, एक दुईजना मात्र, त्यस्तो नि, तर भाग्यमानीले मात्रै पाउँछ। यतिको दिदीले मिठो खाना पकाएर पठाइन्छ होला हौ लौरेलाई त। मेरो दिदीले खाना चखाएर क्या, एकछिन केही नबोल्नुहोस्, पहिला खाना चाख्नुहोस् अनि त्यसपछि कुरा गर्नुहोस्। हो दिदी, कस्तो म तपाईँको खाना कस्तो मिस गर्छु। भाइले फेरि अघि क्या दिदी, भाइले क्या अहिले चाहिँ हाम्रो दादाले यहाँ खाना बनाउँदैछ।
मैले भर्खर
हामी चाहिँ यहाँ is dinner time है इङ्ग्लिसमा।
अभी मैं गाली नहीं दे सकता, फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
नहीं, गाली नहीं देना।
अघि हामीले डिनर गर्न
स्विट 16 को भर्खर भर्खर साथीहरू भर्खर भर्खर दिँदैछु एकदम
Is dinner time, this is chicken. दादाले बनाउँदैछ अहिले चिकन। खानाहरू पसिसक्नुभयो। यहाँ अहिले भाइ चाहिँ यहाँ सोल्टिनसँग बोल्दैछ।
ब्याक टु 2000 कति भन्नु 2018।
भाइ बोल्दैछ, बुहारी नानीसँग बोल्नुहुँदैछ भाइ, मेरो भाइ। अब हामी चाहिँ डिनर टाइम गर्छौँ है। दादाले बनाउनुहुँदैछ भात, हामी खान्छौँ मासु र भात।
दाइले त फेरि यस्तो मेहनत गरेर पकाउनुहुन्छ मासु भात सकियो भने।
कहिले खान्छ सागले पेल्टी मारी हरियो साग।
आयो
त्यतिको भ्लगर चाहिँ हुनु पर्यो।
त्यो ब्लग
के त भन्नु त, म पनि सब्सक्राइब हानिदिन्छु।
सोल्टिनी
अझै सब्सक्राइब हान्नु भएको छैन,
मेरो भाइ पो अलिकति
मैले हेरेको त छुइनँ।
यस्तो गरेर पञ्च हान्नु कि के हो त?
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ के।
त्यहाँ भन सोल्टिनी भन्यो भाइ।
सिङ्गल सिङ्गल चाहिँ फेरि
कोसँग सिङ्गल सिङ्गल हो फेरि?
आमा
तपाईसँग त्यो कतिवाला हालेको थिएँ।
आफ्नै हाइटकोसँग मात्रै लापा खेल्नु खोज्छ सोल्टिनी।
कहिले खेल्नु त नि सिङ्गल सिङ्गल चाहिँ?
मलाई कुर्छु भन्नुभएको होइन?
ए होइन, सिङ्गल सिङ्गल फाइट खेल्ने भन्नुभयो त।
बिचरा मेरो त बाबुजी नभए त एक्लै पुसपास गर्दैछ।
अनि के मलाई कुर्छु भन्नुभएको त?
यस्तो दुःखको दिनहरू पनि आज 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 आएर यस्तो दाइ एक्लै काम गरेको
मुखले मात्र कुटेको मैले हाल्दा
त्यो भए।
दुःखको दिन हेर्नु पर्दैछ।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ के।
मैले केही गरेँ,
गर्न सकिन्छ। यो एक्लो जीवनमा एक्लै रमाउनु, एक्लै काम गर्नुमा त्यही यस्तै हो भाइ।
मैले केही गरेँ दाइको झन्।
यो बहिनीको या दिदीको छोरी नाति भएको भए चाहिँ तपाईँले दिन्थेन है, हो कि होइन भन्नु?
मेरो भाइ चाहिँ अहिले यहाँ धन्दा मस्काउँदैछ, दाइ यता गफ गर्नुहुँदैछ दाजुसँग। म चाहिँ यहाँ थाकेँ, खाएर खाएर थाकेँ होइन।
अब यो काठमाडौँमा उसको पुस्ता जन्मेको पनि चेम्जोङ छ र ऊ के भन्छ यो कहाँ त्यो ताप्लेजुङमा जन्मेको उसको पुस्ता चेम्जोङ छ भने के लाइक कसरी म्याच भयो त लु भन्नु त?
अब यस्तै छ, अब आजको देख्नु होला। जस आजको दिन चाहिँ एकदम रमाइलो चिल्याक्स बब्बाल रमाइलो है। सो अब आउने भ्लगहरू पनि म अझ बब्बाल लिएर आउनेछु। So subscribe, like, share, subscribe गर्नु चाहिँ नबिर्सिनु होला है। सो यति भन्दै आजको म सकाउँछु। Bye bye guys.
त्यो बाई।